Hello, welcome to my अर्को नयाँ भ्लग। म चाहिँ आज पहाड जाँदैछु बिहे खानको लागि। अनि हाम्रो पहाड गाउँ चाहिँ भोजपुर हो। भोजपुरको सिनराङ भन्ने ठाउँमा म जाँदैछु मेरो मामा माइजूको बिहे खानलाई। म चाहिँ तपाईँहरूलाई सबै देखाउनेछु अलिअलि भिडियो गरेर होइन, धेरै मात्र तपाईँहरूले किप वाचिङ है, हेर्दै गर्नुहोला। म र मम्मी जाँदैछौँ। मम्मी चाहिँ नढासम्म, अनि त्यहाँनिर मिलाइदिनुहुन्छ अरे सामान के के होइन। अनि त्यसपछि चाहिँ म जान्छु भाइसँग, सुशील भाइसँग जानु आँटेको। ल हामी चाहिँ डेमाको घर अब पुग्यौँ होइन। डेमा के गर्दै हुनुहुँदो रहेछ, कराउनुहुन्छ होला, ठिकै छ। ल यो डेमाको घर पुगिसकेको छौँ। यहाँ सुशील भाइले हामी रिसिभ गर्नुहुन्छ अरे। ए यहाँनिर चाहिँ हाम्रो डेलिसियस केकको ओनर केक बनाउँदै हुनुहुन्छ हाम्रो माइला दाजु होइन।
हेलो।
एक भारी झोला बोकिरहेको छु यहाँ मैले होइन। अनि जाँदैछु, भाइ अगाडि अगाडि यत्रो झोला बोकेर हिँड्दैछ। ल जाँदैछौँ है त हामी।
त हलुक भयो त त्यही न क्या फर्किनु।
ल मेरो भाइसँग होइन हामी चाहिँ अब निस्किसकेको छौँ। यहाँनिर अटो रिजर्भ गरेर जाने उहाँसम्म, ऊ के भन्छ चन्द्रघाटसम्म होइन भाइ। भाइको यहाँ मान्छेभन्दा ए झोला देखाउ त। भाइको झोला र मेरो झोला मान्छेभन्दा ठुल्ठुलो छ। मम्मी चाहिँ पुऱ्याउन आउनुभएको यहाँनिर। बाई गर्नु हामीलाई।
Bye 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 bye.
चाहिँ अनुहारै देखेन। ल लाग्यो है, लाग्यो। हामी चाहिँ होइन सुनसरी टु भोजपुर। यो चाहिँ हाम्रो कोशी पुल भन्छौँ है।
यो उदयपुर र सुनसरीको सिमाना हो।
यो चाहिँ होइन, यो पुल चाहिँ उदयपुर र सुनसरीको सिमाना जोड्ने पुल हो।
वारी सुनसरी हो भने पारी उदयपुर हो।
यो हामी बसिरहेको ठाउँ चाहिँ सुनसरी हो भने यहाँ पारी देखिराख्नु भएको छ, यहाँ चाहिँ उदयपुर जिल्ला पर्छ है। र चाहिँ मेरो भाइ र म चाहिँ यहाँ आइपुगिसकेका छौँ। अब हामी बोटको टिकट काट्छौँ होइन, अनि त्यसपछि हामी जान्छौँ। सुशील राई अनि विनिता राई बोटको टिकट काट्न गइरहेका छौँ अहिले हामी।
विनिता राई भनेपछि अस्ति त्यहाँ।
मेरो भाइले पुरा एक भारी बिहेको लागि यति कोसेली लिएर जाँदैछ। मेरो भाइले कत्रो मान्छेभन्दा ठुलो ब्याग बोकेर हिँडिरहेछ होइन। हामी अन्तिममा चाहिँ हामी पुग्यौँ है त। अब यो बोटमा चढ्ने ठाउँमा कपाल पनि मेरो यस्तो छ, ठिकै छ। अब उडाएर हावाले कहाँ कहाँ पुऱ्याउँछ मेरो। हामी सबैजना चाहिँ यो बोट कतिखेर जान्छ भनेर पुरै पर्खाइमा छौँ। अहिले 12 12:30 बजेको छ है। हामी चाहिँ यहीँ छौँ अहिलेसम्म। अनि यहाँ बसिसक्नु भएको छ। यो एक लट सामान जाने होला, त्यही भएर बस्नु भएको छ। अनि यतातिर पनि हुनुहुन्छ, सबैजना पर्खिँदै हुनुहुन्छ। सबैजना बस्दैछन्, सबैजना बोटमा सवार गर्नलाई बसिरहेका छन्। अब चाहिँ हामी लाग्यौँ है।
डराउँदैछ भाइ, डराउँदैछ होइन, त्यही भएर मैले क्यामेरामा कैद गरिनँ। ठिकै छ, मलाई त कस्तो कस्तो लागिरहेको अब होइन, उसलाई त लाग्यो बिल्कुल बिल्कुल कुरा गर बिल्कुल। अब क्या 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 हो रहा है। अब हामी बरा क्षेत्र, यो चाहिँ बरा क्षेत्र हो। अब यहाँनिर अर्को झरेर अर्को बोटमा जानुपर्छ अरे भनेर भन्दै थियो होइन। हामी चाहिँ यहाँ पुगिसकेको छौँ। चिनेकै मान्छे सँगै हुन्छ खाना तर यता माइजू अन्त बरा क्षेत्र यता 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 बरा क्षेत्रलाई छोडेर हामी जाँदैछौँ। कतिमा कति इयर? ए म सेकेन्ड इयर। कुन फ्याकल्टी? लु बरा क्षेत्र छोडेर हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब हामी एकैछिन त्रिवेणीमा उत्रिएर यहाँदेखि चाहिँ लान्छ होला कि कहाँ उत्रिएर कि डाइरेक्ट हो यो सिमलेमा झर्ने थाहा छैन होइन, तर जाँदैछौँ चाहिँ। फेरि भन त नाम के अरे? मैले त बुझिनँ है गाइस, तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ भन्नु है के हो यस्तो। रातमा भनेको सुन्छु, रातमा अरे, रातमा RADMA रातमा। यो चाहिँ हाम्रो किरा लो लो अनि खुवालुङ है, यो चाहिँ देख्नै पाइनँ यार मजाले। हाम्रो किराँतीहरूको एकदमै ऐतिहासिक ठाउँ है यो चाहिँ त्रिवेणी। आज फर्केको तिमीहरू? अनि पो रहेछ, यिनीहरूलाई देख्दै देख्दैन थियो।
तिमीहरू दुईजना मात्रै?
म र सुशील दाजु। ल ल जा जा मजाले गएर। अहिले चाहिँ हामी त्रिवेणी रिसोर्ट होला होइन, रिसोर्टै भन्छ। यो यसको हो उ त्यहाँनिर होइन, यसको रिसोर्ट हो त्यहाँनिर छ यिनीहरूको दोकान। अनि यतातिर अहिले चाहिँ हामी झरेर यो बोटमा आएको। अहिले अब हामी यो बोटमा जान्छौँ। अनि त्यही भएर सामानहरू यताको यता पार्दै हुनुहुन्छ, भेला पारेर अनि जाने हामी। ल जा ल मजाले, बाई बाई। तिम्रो नाम के हो? के अरे?
कुशल।
कुशराज?
कुशल।
कुशल हो? अब मेरो भाइको नाम पनि कुशल हो त नि। कुशल के हो त?
कुशल के?
थापा।
कुशल थापा। अनि यो मधु खाने हुन्छ त यत्रो मान्छेले? कसले किनिदिनु भएको? कसले किनिदिनु भएको?
किन्ने
अब यो पैसा छ तिमीसँग किन्ने?
मम्मीले दिनुभएको।
आमामा, त्यसरी धेरै मधु खानु हुँदैन है, बिरामी भइन्छ पो त।
हस् भनिदेऊ।
ल है गाइस, यस्तो छ यहाँ चाहिँ। अहिले चाहिँ हामी धनकुटा जिल्ला र भोजपुर जिल्लाको सिमानामा आइपुगेका छौँ। र यो हाम्रो यतातिर चाहिँ यो भोजपुरको यो सबैभन्दा लास्ट यहाँनिर जुन गाउँ छ त्यसलाई चाहिँ कुक्चे भन्छ भने यतापट्टि धनकुटाको चाहिँ लास्ट गाउँलाई सिमले भन्छ है। अनि यहाँनिर मान्छेहरू पर्यटनको रूपमा घुम्न पनि आउँछन् यहाँसम्म होइन। बोटको लास्ट चढ्ने ठाउँ पनि यहीँ हो, यहीँ लास्टसम्म यहीँसम्म आइपुग्छ। यहाँदेखि फेरि फर्किन्छ उतै बरा क्षेत्र हुँदै उतैतिरै फर्किन्छ चन्द्रघाटतिर होइन। अहिले चाहिँ हाम्रो सामानहरू झिकिराख्नु भएको छ। अनि अब हामी चाहिँ झिकेर अनि फेरि गाडीबाट जान्छौँ है त। भाइ कस्तो फिल भयो तिमीलाई यहाँसम्म आइपुग्दाखेरि?
म विश्वयुद्ध खेल्न गइरहेको छु अहिले।
विषय त खेल्न गएको जस्तै झोला छ उसको र मेरो होइन, किनभने यो डेवाले बोक्नुहुन्थ्यो नि त पहिला, यो आर्मी कटको झोला छ क्या। हाम्रो भाइको झोला मान्छेभन्दा ठुलो छ। घुम त एकचोटि, घुम घुम न।
खान्छ अब त्यहाँ। हामी यो थुक्पा खान्छौँ अनि त्यसपछि गाडीमा चढेर जान्छौँ होइन भाइ। अहिले चाहिँ हामीले यो थुक्पा मात्रै खाने निर्णय गऱ्यौँ होइन, नखाने अरू केही पनि भाइ। अनि हामी नखाने, अहिले भरे माथि पुगेपछि पनि खान्छौँ नि त होइन भाइ। हामी चाहिँ कुचुक कुचुक परेर बसिरहेको छौँ, गाडीभित्र बसिसकेको छौँ होइन। यो जिप गाडीमा यस्तै हुन्छ, कस्तो क्या कचाक कुचुक परेर बसिराख्नु परेको छ। ठिकै छ, पहाडतिर जाँदा यस्तै हुन्छ, तर मलाई थाहा छ जहिले जहिले यसरी नै म जान्छु होइन। तर एकदम धेरै गाह्रो हुन्छ क्या यसरी चेपिएर जान पर्दाखेरि चाहिँ। जे होस् अलिक धेरैवटा गाडी लाउनु पर्ने अवस्था आइरहेछ है सरकार। गीत पनि गाइदिनु भएको छ, अब हामी सुन्दै सुन्दै जान्छौँ होइन। अहिले चाहिँ हामी पोखरी पुगेका छौँ। तिम्रो फोटो देखाइ देखाइ मैले पकाइसकेँ मम्मीलाई, तिमीलाई लाएर कपाल कालो भो, लाने भए तिमीले म त जाने हो, लाने भए तिमीले म त जाने हो। अहिले चाहिँ हामी पातले धारा पुगेका छौँ, पातले पानी भन्छ यसलाई। यहाँनिर मान्छे झर्नु हुँदैछ, त्यही भएर हामी बसिरहेको छौँ एकछिन है। पुरै हुस्सु लागिरहेको छ, त्यही भएर एकदम गाउँहरू नै कस्तो देखिएन क्या। हाम्रो ड्राइभर साहब बस्दै हुनुहुन्छ। त्यो पातले धाराको हस्पिटल है, हाम्रो चाहिँ भाडाको यहीँ काम गर्नुहुन्छ केटाहरू। यो चाहिँ पातले धाराको हस्पिटल हो, एकदम राम्रो व्यवस्थित रूपमा बनाइदिएको रहेछ होइन। कसरी भुलाउने गाउँघरको घर कस्तो राम्रो हुन्छ है। बाटो मुनिको फुल झैँ अहिले झर्छु कि म, हो तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म, हो तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म। तुलसी आँगनमा रोपौला। फाइनली हामी पलम ढुङ्गा पुगेका छौँ, पलम ढुङ्गा पुगिसकेका छौँ। एकदम राम्रो छ है, चिसो चिसो छ, रमाइलो छ गाउँ, एकदमै रमाइलो छ पलम ढुङ्गा है यो चाहिँ क्याम्पस। अब चाहिँ हामी यहाँदेखि अटो रिजर्भ गरेर जान्छौँ है। साह्रै जाडो भएको कारणले गर्दा मैले यहाँ आइपुगेपछि चाहिँ टोपी लगाएँ अनि त्यसपछि पन्जा पनि लगाएँ। अब चाहिँ हामी जान्छौँ होइन, एकदम जाडो छ, साह्रै जाडो छ कि ज्याकेट पनि मजाले लगाएँ। अब चाहिँ हामी अटो आउँदैछ अरे, रातो कलरको छ अरे माइतीले भन्नुभएको, अनि हामी त्यहाँनिर चढेर झर्छौँ है त। करिब 1 घन्टा त होइन, लगभग 45 मिनटको यात्रापछि हामी औतारीमा आइपुगेका छौँ। यहाँनिर चाहिँ औतारी मन्दिर यहाँ छ है। अहिले भरे म नजिकमा गएर पनि देखाउँछु तपाईँहरूलाई। यहाँको गाउँ चाहिँ यस्तो छ, यस्तो राम्रो छ कि त्यो हुन्छ नि एउटा हेर्दाखेरिको आनन्दै अर्कै छ। गाउँघरमा कस्तो रमाइलो हुन्छ हेर्नु, यसरी ढोडहरूलाई यसरी डढेर लाइन्छ, अनि त्यसपछि घरहरू हेर्नु कति राम्रो राम्रो हुन्छ है। यहाँनिर साह्रै राम्रो राम्रो घरहरू छ, मलाई चाहिँ एकदम मनपर्छ गाउँ, त्यही भएर। यता छ मेरो भाइ, यहाँनिर छ, यी भारीहरू यत्तिकै थुपारिरहेको छु। हामी चाहिँ अब औतारी मन्दिरमा त्यहाँनिर एकछिन होइन दर्शन गर्छौँ, अनि त्यसपछि सरासर तल झर्छौँ। लगभग अब हाम्रो जे होस् हुन्छ नि गाह्रै छ, मलाई एक भारी छ, भारी पनि, अनि अब बिहे खानुको लागि आएको है, अलिअलि त यसो कोसेली बोकेर आउनै पर्यो, अनि त्यही कोसेलीहरू छ मम्मीले लाउनु भएको। अब म त होइन, मलाई त के थाहा अब के के लाउनु भएको छ, अनि यो यसरी गर्नु भनेर चाहिँ भन्नुभएको छ, म त्यसरी नै गर्छु। लगाइदिनु भएको छ। अनि जाडो जाडो छ एकदम है, चिसो छ। अनि म त यहाँनिर चाहिँ औतारी मन्दिर हो, यो चाहिँ एकदमै ऐतिहासिक ठाउँ भनौँ न, र सबैले मान्ने, सबैले एकदमै धेरै मान्ने मन्दिरको रूपमा पनि म लिन्छु। किनभने पहिलाभन्दा पनि पहिला जुजु बाजेको पालामा एकजना औतारी भन्ने देवी हुनुहुन्थ्यो अरे माता। उहाँले चाहिँ यहाँनिर यो ठाउँमा बसेर, जस्तै एउटा रुखको मुनि बसेर, रुख खासमा चाहिँ यतातिर यो मेन चाहिँ यता अरे नि त, रुख मुनि बसेर थाल बजाउनुहुन्थ्यो अरे। अनि थालको जुन उहाँहरूले बजाउनु भएको ठाउँ, बजाउँदै बस्नुभएको ठाउँमा चाहिँ वरिपरि हुन्छ नि अब शक्ति होला नि त त्यो एउटा, वरिपरि झिलिलिली बत्ती बल्या हुन्थ्यो अरे क्या। अनि रातभरि त्यसरी नाच्नुहुन्थ्यो अरे। अब घन्टीहरू है यत्तिकै बज्ने अनि त्यसरी गर्नुहुन्थ्यो अरे। अनि एकदम उहाँको एकदमै धेरै हुन्छ नि अब कुराहरू त सुनेको छु मैले पनि, अलिअलि मात्रै सुनेको छु, त्यही भएर त्यति धेरै चाहिँ गर्न सक्दिनँ। र यहाँ यो उहाँहरूले चाहिँ यो यहाँबाट चाहिँ अब हुन्छ नि पहिलाको अवस्थामा कसैले पनि अब त्यस्तो उहाँ चाहिँ देवी हो भन्ने मान्नु भएन। अब यहाँ चाहिँ पहिलाको बाजे बोजूहरू कस्तो हुन्छ है, एकजना अलिक अनौठो मान्छे देख्यो भने अब के के सोच्ने क्या, त्यस्तै अब दोष के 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 भनेर उहाँलाई चाहिँ यहाँबाट खेदाइएको भन्ने जे होस् मैले सुनेको छु है, सुनेको भरमा मैले भनेको हो। अनि उहाँ चाहिँ फेरि यहाँबाट चाहिँ उहाँ छिन्ताङमा जुन पुज्नुहुन्छ नि, छिन्ताङमा छिन्ताङ माता भनेर पुज्नुहुन्छ, उहाँ यहीँबाट उहाँ जानुभएको हो भन्ने मान्यता चाहिँ छ रहेछ है। तर त्यो हो कि होइन त्यो चाहिँ थाहा भएन, जे भए पनि सुनेको कुरा हो, मैले पनि भनिदिएको। र एकदमै त्यहाँ उहाँ तर छिन्ताङमा चाहिँ एकदमै ठुलो छ है, मन्दिर पनि ठुलो। अनि त्यहाँको अब हुन्छ नि एउटा त्यहाँको बनावटै ठुलो खालको छ क्या, एकदमै ठुलो छ। अनि त्यसपछि म त्यहाँ पनि गएको छु, भित्र छिरेको पनि छु, म सानैमा गएको हो नि त, अलिकति ठुलो भएर चाहिँ अब त्यहाँ हुँदैन, किनभने त्यो मान्यता होला एउटा है। यो रुखको मुनि चाहिँ उहाँ पहिला नाच्नुहुन्थ्यो अरे भन्ने कुरा छ है। सुरुको मेन धार्मिक त यो हो नि त। यहाँ पर्खालहरू पनि त्यहाँ पर्खालहरू पनि पुरानो भइसकेको, अलिअलि उयो भएको है रहेछ। अनि त्यही भएर उहाँहरूले चाहिँ अब यहाँ अलिकति तल भयो, त्यसपछि यता सार्नुपर्छ भनेर सबैको सल्लाहमा चाहिँ सहमतमै होला सार्नुभएको। सानो भए पनि एकदमै सबैले मान्ने छ, मान्नुहुन्छ है। यहाँनिर सबैको मनोकामना पनि पुरा हुन्छ अरे भनेको सुनेको। मेरो नि मनोकामना पुरा होस्, चिताएको सबै पुरा होस्। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री। हल्का होइन। ओके, बाई बाई औतारी माता, सी you.
तपाईँ भनेको नि। ल कस्तो भएर छ हौ दिदी, यहाँ उकाल ओह्रालीको यो झोलाई छ 40 केजीको।
गाह्रो भइरहेछ नि यहाँ हेर।
अनि
झोला चाहिँ मभन्दा धेरै केजीको छ, म त गाह्रो छ हौ भाइ, के गर्ने
मलाई गाडी
उकालीमा पनि हजुर
माटर गुड्दो रहेछ है।
आहै। अनि के भन्छ दाइ दाइलाई लामाया सल जाउँ हिँड रेलैमा भनेर भन्छ।
छ सलाम रेलैमा।
हाम्रो त दुई खुट्टाको रेल छँदैछ होइन, हामी त खत्रै दुई खुट्टाको रेलमा हिँडिहाल्छ। गाह्रै पर्ने रहेछ पहाडतिरको केटी ल्याउने अनि पहाडतिर बिहे गर्ने।
हाम्रो बुवाले भएको हाम्रो हालत जस्तो।
हाम्रै जस्तो हालत होला है।
ओह्रालीमा
उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटा के भएको नचिनेसम्म को को चिनेपछि माया मोह।
अघि ओह्रालीमा केटा के भएको नचिनेसम्म को हो को हो चिन्यापछि माया पो हो।
हाम्रो मामा घर देखिँदैछ है, यता वल्लो घर पल्लो घर बिहे घर सबै देखिँदैछ। अब चाहिँ हामी सुई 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 जान्छौँ अनि सबैलाई त्यहाँ सेवा गर्छौँ, अनि त्यसपछि कोसेली बाँड्छौँ, अनि मजाले बस्छौँ पल्लो घरमा। साइला मामाहरू पनि आइसक्नु भएको रहेछ। एकदम रङ्गी चङ्गी पारेर राखिराख्नु भएको। खाना खानेमा बनेको भएको रहेछ मलाई। आमा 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 लु हेर्दा हेर्दै हेर्दा हेर्दा त के भन्नु, हामी त अहिले भर्खर आएको, कस्तो राम्रो बनाउनु भएको रहेछ। अनि बेहुली चाहिँ आएको मुटा हो बोजू? ए फाइनल्ली हामी मामा घर पुगिसकेका छौँ। यहाँनिर यस्तो राम्रो तयारी गर्नुभएको रहेछ। अनि भोलि बिहे हुन आँटेको चाहिँ हाम्रो माइजू अनि त्यसपछि मामा माइजू हुनुहुन्छ, उहाँलाई लिनु गइसक्नु भएको रहेछ। हामी चाहिँ भर्खर आइपुगेको। अब यो बिहे चाहिँ भोलि हुनेवाला छ। आजलाई चाहिँ यति नै।
भोलिको भिडियो चाहिँ म अब अर्को नेक्स्ट भ्लगमा चाहिँ अपलोड गर्नेछु, किनभने आज घरदेखि आएकोदेखि यहाँसम्मको है, धेरै भएका, धेरै धेरै टाइमको भइसकेको छ। अनि त्यही भएर कस्तो राम्रो घर, कस्तो राम्रो बनाइसक्नु भएको छ। र अन्तिममा म के भन्न चाहन्छु भने सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै अब आजलाई चाहिँ यति नै। अनि भोलिको भिडियो चाहिँ म अर्को चोटि अपलोड गर्नेछु र भन्दै thank you for watching. Okay, bye bye, see you.